के तपाईको कर्णाली डेभलपमेन्ट बैंकमा खाता छ वा तपाईले महँगो मूल्यमा कर्णाली डेभलपमेन्ट बैंकको सेयर किन्नु भएको छ? यदि छ भने तपाईका लागि दुःखको खबर छ। कर्णाली डेभलपमेन्ट बैंकमा अब थप पैसा राख्न पाइन्न, झिक्न मात्रै पाइन्छ। पैसा झिक्न पनि झिकिहाल्दा राम्रो, किनकि बैंकको स्थिति निकै खराब भइसकेको र केही चमत्कार नभए अब यो बैंक डुब्ने संकेत देखिएको छ। अरबौं रुपैयाँ अपचलन भएपछि गम्भीर समस्यामा कर्णाली डेभलपमेन्ट बैंक। कारोबार ठप्प, आम्दानी शून्य, पैसा राख्न र ऋण दिन राष्ट्र बैंकको रोक। टाट पल्टिने बाटोमा कसरी पुग्यो कर्णाली डेभलपमेन्ट बैंक? खास चिरफार।
Straight Forward with Sudarshan Shrestha.
नियामक नेपाल राष्ट्र बैंकले अब यो बैंकले थप ऋण दिन नपाउने र जनताको पैसा पनि थप राख्न नपाउने गरी कारवाही गरेको छ। अर्थात् अब बैंकमा जनताले राखेको पैसा झिक्न मात्रै पाउँछन्, थप पैसा राख्न पाउँदैनन्। बैंकले ऋण दिन त झन पाउँदै पाउँदैन। खराब गणना नगरिएको कतिपय ऋण पनि जबरजस्ती सक्रिय बनाइएको छ। ब्याज आएको देखाएर वा ब्याज मात्रै तिर्न लगाएर कतिपय सावा डुबिसकेको ऋणलाई यो खराब कर्जमा गणना गरिएको छैन। सरसर्ती हेर्दा यो बैंक टाँट पल्टिने बाटोमा छ। नियामक राष्ट्र बैंकले कर्णाली डेभलपमेन्ट बैंकमा गरेको इन्सपेक्सनका क्रममा बैंकले कम मूल्याङ्कनको धितो उप निकै बढी कर्जा दिएको, फेक धितो राखेर ऋण दिएको, ऋण तिर्न नै नसक्नेका नाममा फेक ऋणी खडा गरी ऋण दिएको लगायतका गम्भीर कैफियत भेट्टाएको छ। ऋण लिएका कतिपय त सम्पर्कमै छैनन्। कसैको जग्गा राखेर लिएको ऋण असुल्न खोज्दा जग्गा नै नभएको समेत पाइएको छ। केही बलिया बाठाले आफ्ना कामदारका नाममा ऋण खडा गरेर पैसा अपचलन समेत गरेका छन्, जुन पैसा अब फिर्ता आउने कुनै छाँटकाट छँदै छैन। राष्ट्र बैंकले मंगलबार एक सूचना जारी गर्दै कर्णाली डेभलपमेन्ट बैंकको सम्पूर्ण कारोबारमा रोक लगाएको छ। यसको अर्थ अब बैंकमा थप पैसा आउने छैन। भएको पैसा जनताले झिकिरहेछन्, नझिके त्यही पैसा पनि भोलि के हो भन्ने स्थिति छ। यसअघि पनि Capital Merchant Banking and Finance Limited, Kuber Finance लगायतमा यस्तै समस्या देखिएको थियो। केही निक्षेपकर्ताले पैसा पाउन निकै गाह्रो भएको थियो। कर्णालीमा पनि छिट्टै पैसा झिक्नेले त्यो समस्या बेहोर्नु नपर्ला, कुर्नेहरूलाई केही गाह्रो अवश्य हुने देखिएको छ। कारण आउने बाटो छैन। अब यो बैंकलाई कसैले पैसा पत्याउँदैन, जनताले राख्नै मिलेन। कर्णाली डेभलपमेन्ट बैंकले अब ऋण दिन पनि नपाउने भएको छ। दिएका ऋणमध्ये आधा उधी ऋण डुब्ने पक्का देखेपछि राष्ट्र बैंकले बैंकमाथि यस्तो डन्डा चलाएको हो। अब ऋण दिन नमिलेपछि ब्याज आम्दानी हुने कुरै भएन, मुख्य बिजनेस नै नभएपछि बैंक तङ्ग्रिने कुरै भएन, भएको कर्जा उठ्ने स्थिति छैन। ऋण लिएकाहरू कोही भागिसके, कोही सम्पर्कमै छैनन्। अधिकांश ऋण त उठ्ने गरी दिएकै थिएन। अर्थात् बैंकको आधा उधी ऋण अब उठ्नै नसक्ने गरी फसिसकेको छ। अब न बिजनेस न पैसा, आम्दानी सुक्को छैन, खर्च कम हुने स्थिति छैन। स्टाफ पाल्नै पर्यो, भाडा तिर्नै पर्यो, कहाँबाट तिर्ने, कुन पैसाले तिर्ने? मुख्य व्यापार ब्याज आम्दानी हुने बैंकमा सोही आम्दानीको स्रोतमा बिर्को लागेपछि अब कुन पैसाले बैंक चलाउने? यस्तो अवस्थामा पनि हाकिमहरूको तलब लाखौं छ, कर्मचारीहरूलाई पनि तलब दिनै पर्यो, पैसा झिकिएको झिकियै छ। ऋण लगेकाहरू ऋण तिर्ने नामै लिँदैनन्। र त विगतमा Capital Merchant Banking and Finance डुबे जस्तै, कुबेर फाइनान्स डुबे जस्तै, नेपाल सेयर मार्केट फाइनान्स डुबे जस्तै यो बैंक डुब्ने निश्चित प्राय भइसकेको छ। हुन त कर्णाली डेभलपमेन्ट बैंकलाई राष्ट्र बैंकले 6 महिनासम्म सुध्र भनेर समय दिएको छ, तर फसेको ऋण उठेर बैंक कति दिन नै चल्ला र? यसको सिधा अर्थ हो राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरेर टेक ओभर गर्नु अघि ऋण उठाउनलाई दिएको समय हो त्यो 6 महिना। अझ सिधा भन्दा तिमीहरूले फसाएको ऋण तिमीहरू नै उठाऊ भनेर दिएको समय हो त्यो 6 महिना। तर 6 महिनामा अब सिइओको 6 महिनाको तलब थपिने हो, कर्मचारीको 6 महिनाको थप खर्च बढ्ने हो, घर भाडा र अन्य खर्च 6 महिनासम्म थप हुने हो। बैंक तङ्ग्रिने अवस्था छैन भन्छन् राष्ट्र बैंककै अधिकारीहरू। कसरी टाँट पल्टिने बाटोमा पुग्यो कर्णाली डेभलपमेन्ट बैंक? यसको सिधा जवाब छ बैंकमा संस्थागत सुशासनको हदैसम्मको कमजोर स्थिति। नेपालको मध्य र सुदूरपश्चिमको पहिलो विकास बैंकका रूपमा स्थापित भएको कर्णाली डेभलपमेन्ट बैंकमा यस्ता फटाहाहरू हाबी भए जसलाई बैंकमा कसरी घोटाला गर्ने भन्ने थाहा थियो, कसरी फेक ऋणी खडा गर्ने भन्ने कुरा थाहा थियो, अनि बैंकको रकम कसरी अपचलन गर्न सकिन्छ भन्ने थाहा थियो।
डमी ऋणी खडा गर्न, डमी कम्पनी खडा गरेर करोडौं अरबौं अपचलन गर्ने मास्टर माइन्डहरू बैंकसम्म पुगे। बैंकको उच्च व्यवस्थापन पनि उनीहरूसँगै मिलिदियो। अनि त के चाहियो? लुट्नेहरू कागज देखाएर बैंक लुटे। बैंककै मिलेमतोमा फेक धितो राखेर ऋण प्रवाह भयो। कामदारका नाममा ऋण प्रवाह भयो। सो रकम मालिकहरूले अपचलन गरे। कति ठाउँमा जग्गा नै नराखी जग्गा छ भनेर ऋण दियो। कति ठाउँमा 10 लाख पनि नपर्ने जग्गा उप 50 लाख भन्दा बढी ऋण दियो। समग्रमा भन्दा ऋण लिने उद्देश्यले नभई बैंक ठग्ने उद्देश्य भएकाहरूलाई बैंकले पत्यायो। विकट कर्णाली र केन्द्रबाट दूर रहेको सुदूरपश्चिमको विकासका लागि भनेर खोलिएको बैंकमा माफियाहरूको रहन सहन मात्रै विकास भयो। कर्णाली डेभलपमेन्ट बैंकमा यो हदसम्मको मनपरी देखिएको छ कि बैंककै उच्च व्यवस्थापन, कर्जा विभागका कर्मचारी, मालपोत कार्यालय र व्यवसायीहरूको मिलेमतोमा नक्कली जग्गा धनी र ऋणी खडा गरी रातारात ऋण प्रवाह गरिएको र सो पैसा आफैले अपचलन गर्ने गरेको समेत राष्ट्र बैंकले फेला पारेको छ। यतिसम्म कि बैंक माफियाको गिरोहले बैंकमा ऋण लिएकाहरूको लिलाम भएको सस्तो जग्गा लेख्न पढ्न नै नजान्नेहरूको नाममा किनेर सोही जग्गा पुनः बैंकमा राखी जग्गाको मूल्यभन्दा धेरै ऋण लिएर सो रकम समेत अपचलन गरेको भेटिएको छ। कर्णाली डेभलपमेन्ट बैंकमा अरबौंको ऋण अपचलन मात्रै भएको छैन, बरु ऋण सोझा साझाको टाउकोमा थोपरिएको छ। विकट कर्णालीमा बसेर भारी बोकेर खाने, साहुको गाडी चलाएर हात मुख जोड्नेहरूको टाउकोमा करोडौंको ऋण भार थुपरिएको छ। ऋण बोक्नेहरूलाई मेरो नाममा कसले किन कहाँबाट ऋण लिएको हो भन्ने समेत थाहा छैन। कोही त यस्ता ऋणी पनि छन् जसले कर्णाली मात्र होइन आजसम्म कुनै बैंक देखेका छैनन्। कोही यस्ता पनि ऋणी छन् जो दिनमा केही सय कमाएर दुई छाकको जोहो गर्छन्, जसले अहिलेसम्म 1 लाखको बिटो एकै पटक देखेका समेत छैनन्। उनीहरूका नाममा करोडौंको ऋण छ। बैंक माफियाहरूको 2-4 हजार घर खर्च दिएर फकाएर कसैलाई थर्काएर सोझाका नाममा ऋण झिकाएका छन् र आफैले चलाएका छन्। कानुनले जसलाई ऋणी देख्छ उनीहरूसँग केही छैन। जसले पैसा चलाएको छ उसले पैसा चलाएको देखिने कुनै कागज नै छैन। अनि यस्तो ट्र्यापमा परेर कर्णाली डेभलपमेन्ट बैंकको ऋण डुबाइएको छ। बैंकसँग पनि, राष्ट्र बैंकसँग पनि अब यो बैंकलाई अन्तिम अवस्थामा पुगेको बिरामीलाई कुरे जस्तो डुब्ने दिन कुर्नुको कुनै विकल्प छैन। अब कर्णाली डेभलपमेन्ट बैंकसँग पनि बैंक टाट पल्टिएको घोषणा हुने दिन कुर्नु बाहेक कुनै विकल्प छैन। सोझा साझा जनता ऋणमा डुबे, जसको थाप्लोमा करोडौंको ऋण छ तर साथमा फुटेको कौडी छैन। ऋण लिएका कम्पनीहरू कागजमा मात्रै छन्, सञ्चालनमा छैनन्। ऋणी फेक छन्, कम्पनी फेक छन्, कागज फेक छन्, रोक्का फेक छन्, तमसुक फेक छन्, प्रक्रिया सबै फेक छन्। र त बैंकले अब कारोबार गर्नुहुन्न भनेर राष्ट्र बैंकले कारोबार नै रोक लगाइदिएको छ। र स्थिति यस्तो छ, अब कर्णाली डेभलपमेन्ट बैंक पनि इतिहासमा कतै थियो रे भन्ने स्थिति आउँदैछ। Capital Merchant, Kuber Finance, Nepal share market finance जस्तै बैंक घोटालाको उदाहरणमा कर्णाली डेभलपमेन्ट बैंक पनि थपिने निश्चित प्राय बनेको छ। राष्ट्र बैंकले कर्णाली डेभलपमेन्ट बैंकलाई डुबाउने काम गर्नेहरूलाई कारवाही गरोस्। सोझा साझाका नाममा जसरी ऋण प्रवाह भएको छ उनीहरूमाथि थप अन्याय नहोस्। बैंक डुबाउने खेलमा को को छन् उनीहरूको जेलमा बास होस्। बैंकको होइन, बैंकका डुबाउनेहरूको सत्यानाश होस्। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.